स्याउ भर्खरै फलहरूमा चाहिँ सानसानो खालको विकास हुन थालेको छ र यो छिटोमा पाक्ने भनेको असारको लास्टतिर र ढिलो पाक्ने भनेको भदौको अन्तिम असोजको पहिलो हप्तासम्म पाक्ने फरक फरकका जातहरू हुन्छन् र ठाउँअनुसार पनि फरक पर्छ। अलि गर्मी ठाउँको भूगोलमा छ भने छिटो पाक्छ र चिसो ठाउँमा लगाइएको स्याउहरू छ भने त्यो ढिलो पाक्छ। त्यसरी पनि विचार गर्न सकियो। र अर्को कुरा सर्वप्रथम त मेरो विचारमा बिरुवा लगाउनुभन्दा पहिला नै असिना पर्ने ठाउँ, हावाहुरी धेरै चल्ने ठाउँ, त्यस्तो ठाउँमा स्याउ खेती या त अन्य फलफुल, हिमाली फलफुलहरू खेती गर्न चाहिँ उपयुक्त देखिँदैन। सामान्यतया कृषकहरूलाई यतिसम्म अनुभव छ कि हावा चल्ने ठाउँ कुन हो, धेरै असिना पानी पर्ने ठाउँ कुन हो, त्यस्तो भूगोल कृषकहरूलाई थाहा छ। त्यस्तो भूगोल पहिचान गरेर सकभर हावाहुरी धेरै नचल्ने, असिना पानी धेरै नपर्ने ठाउँमा स्याउ खेती या त अन्य फलफुलहरू लगाउँदा असिना पानीबाट जोगिने र हावाहुरीबाट क्षति हुनबाट बच्ने त्यस्तो किसिमको भूगोलहरूको छनौट गर्नुपर्छ जस्तो लाग्छ सर्वप्रथम चाहिँ।
अहिले अब यो वर्ष स्याउको के छ, कतिको स्याउ उत्पादन होला जस्तो लाग्छ?
सामान्यतया कुनै कुनै न्युजहरूमा त आएको छ अलिअलि असिना पानीले पनि क्षति गरेको छ भन्ने छ। अब हाम्रो त्यो किसिमको स्याउलाई प्रोटेक्सन गर्ने त्यस्तो किसिमको प्रविधि छैन। अब जालीहरू बाहिरतिर जालीहरू प्रयोग गर्छ, नेटहरू प्रयोग गरेको हुन्छ, त्यसरी सुरक्षा हुन्छ, तर हाम्रो ठाउँमा छैन। तर पनि जति बचेको छ तिनीहरूलाई पनि पछि हार्भेस्टिङ गर्दा या त फल टिप्दा अलि ध्यान पुऱ्याएर टिप्ने हो भने त्यसलाई एकदम लामो समयसम्म भण्डारण गर्न पनि सकिन्छ। तर हाम्रो कृषकहरूको या त हामीहरूसँग त्यो स्याउ टिप्दाखेरि पुर्याउने जुन प्रविधि छ त्यो थाहा नपाएर रुखमा गएर हल्लाएर त्यसरी टिप्दाखेरि स्याउमा चाहिँ चोट लाग्ने अनि घाउ हुने भएको हिसाबले लामो समय भण्डारण गर्न असहज हुन्छ। सबभन्दा ठुलो भूमिका चाहिँ स्याउ टिप्दाखेरि पनि एकदम केयर गर्नुपर्ने हुन्छ।
अब यो सिजनमा स्याउमा कस्तो कस्तो खालको रोग लाग्छ?
यो सिजनमा धेरैजसो सेतो किसिमको पाउडर आउने, पाउडरी मिल्ड्यू भन्छ, त्यसपछि गएर लाइको हुन्छ, धेरै किसिमको स्याउको जुम्रा पनि हुन्छ। अब कुनै कुनै स्याउहरूमा चाहिँ स्प्रे गरेर एकदम कडा खालको सिँचाइहरू गरेर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। अन्य अब हाम्रो कर्णाली प्रदेश जैविक क्षेत्र भएको हिसाबले हामीले जैविक तरिकाले उपचार गर्दा सकभर राम्रो हुन्छ। र
जैविक उपचारहरू के के गर्न सकिन्छ?
जैविक घरेलु उपचारहरू नै यो गर्ने हो। आफूसँग भएको सामान्यतया आफ्नो घर वरिपरि भएका चिजहरूलाई नै प्रयोग गरेर झारपातहरू गन्नाउने पिरो टर्रो अमिलो खालका झारहरूलाई प्रयोग गरेर पनि त्यसरी सामान्यतया रोग।